नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले गट्टाको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब अहिले गट्टाको सिजन छ, गट्टाको तरकारी असाध्यै मिठो हुन्छ। अब सुरुमा त गट्टा, टमाटर 5वटा, 3टा आलु, एउटा प्याज लिएको छु। अब मैले चाहिँ काटीवरी पखालेर काटीवरी नै मैले तयार पारिसकेको छु पकाउनको लागि। अब मैले कराई बसाइसकेको छु। अब कराईमा तेल लगाउँदैछु मैले 3-4 चम्चा। तेल तातिसक्यो। अब मेथी दाना 1 चम्चा फुर्याउँदैछु। मेथी दाना चाहिँ गट्टामा असाध्यै मिठो हुन्छ, त्यसकारणले गट्टामा चाहिँ मेथी दाना फुर्याउँदा राम्रो हुन्छ, मिठो हुन्छ। प्याज एउटा काटेर राखेको छु। अब प्याजलाई एकछिन भुट्नुपर्छ। त्यस पछाडि चाहिँ बेसार आधी चम्चा। अब एकछिन चलाएर भुट्नुपर्छ। त्यस पछाडि आलु अघि काटेको मैले लामो लामो गरेर काटेर पखालेर राखेको छु। अब एकछिन पकाउनुपर्छ आलुलाई पनि। त्यस पछाडि चाहिँ अघि मसिनो गरेर काटेको गट्टा आलुसँगै मिसाउनुपर्छ। अब मजाले चलाउनुपर्छ, भुट्नुपर्छ एकछिन। गट्टा र आलुलाई फ्राई गर्नुपर्छ एकैछिन। अब नुन चाहिँ स्वाद अनुसार। अब मजाले चलाउनुपर्छ सबैतिर नुन लाग्ने गरेर। अब चाहिँ छोप्दै पकाउनुपर्छ। अब मजाले चलाउनुपर्छ फेरि। फेरि छोपेर पकाउनुपर्छ, नभए डढ्छ, चलाएन भने चलाउँदै पकाउनुपर्छ। मैले चाहिँ पानी नलगाइकन पकाएको छु, त्यस कारणले छोप्दै पकाउनुपर्छ। अब अदुवा लसुनको पेस्ट राख्दैछु 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। यो चाहिँ कलरको लागि मात्रै हो, पिरो हुँदैन। हजुरहरूले पिरो खानु मन लाग्छ भने चाहिँ अर्को पिरो खोर्सानी पनि राख्न सक्नुहुन्छ। फेरि छोप्नुपर्छ, मसलाहरू सबै पाक्न दिनुपर्छ। हजुरहरूलाई हतार छ भने चाहिँ कुकरमै पकाउँदा पनि हुन्छ, तर कुकरमा भन्दा चाहिँ यसरी कराईमा पकाएको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। म चाहिँ पानी नलगाई पकाएको छु, गट्टाबाटै पानी आउँछ, त्यस कारणले पानी पनि लाउनु जरुरत छैन, पर्दैन। हजुरहरूलाई मन लाग्छ भने चाहिँ लगाउनु होला। मैले टमाटर मसिनो गरेर काटेको लगाउँदैछु। अब टमाटरलाई पनि छोपेर 2-3 मिनट पकाउनु पर्छ। अब मजाले चलाउनु पर्छ सबै टमाटर तरकारीलाई। टमाटर चाहिँ कुच्याउनु पर्छ सुरुमा।
सबै मिक्स गरेर चलाउनु पर्छ। पाक्यो कि पाकेन चेक गरौँ है त। पाकिसकेको छ। अब खानको लागि रेडी भइसक्यो गट्टाको तरकारी। अब मसिनो काटेको हरियो धनियाँको पत्ता माथिबाट छर्नुपर्छ। धनियाँको पत्ताले चाहिँ मिठो स्वाद दिन्छ, हेर्दा पनि राम्रो देखिन्छ, तरकारी खाँदा पनि असाध्यै मिठो हुन्छ। ल अब रेडी भइसक्यो खानको लागि गट्टा र आलुको तरकारी। हामीले खाना रोटी पुरी जेसँग पनि खानलाई सकिन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु पनि नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।